काम गर्दाखेरि मिस्टेक अवश्य नै हुन्छ, मिस्ड पनि हुन्छ, तर त्यसलाई दोहोऱ्याउनु हुँदैन भन्ने पक्षमा हो। त्यसैले पास्टबाट सिक्ने र फ्युचरमा कसरी सुधार गरेर अगाडि बढ्ने भन्ने कुरामा नै हाम्रो जोड हुनुपर्छ। र अहिलेको अवस्थामा हामीले कहीँ पनि कतै पनि एड्रेस गरिरहँदाखेरि राष्ट्रलाई केन्द्र भागमा राखेर, राष्ट्रलाई उच्च स्थानमा राखेर हामीले निर्णयहरू गर्न सक्यौँ भने नेपालका लागि हामीले धेरै उपलब्धिमूलक कामहरू गर्न सक्नेछौँ भन्ने लाग्छ। र अब आगामी दिनहरूमा हामीले के गर्नुपर्छ भन्ने लाग्छ भने यदि साँच्चै नै यो माउन्टेन सोल्युसन्स, बायोडाइभर्सिटी र क्लाइमेट रिजिलियन्ट फ्युचरका लागि हामीले काम गर्ने हो भने, किनकि त्यसमा आगामी कार्यदिशा पनि भएको भएर अगाडि सबै पाटोहरू गइसकेको छ। अब हामीले जलवायु ऐन मानिनेहरूको काम चाहिँ नि जलवायु ऐनमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ, किनकि जलवायु राष्ट्रिय नीति छ, तर त्यो राष्ट्रिय स्तरको भएको भएर त्यो पुग्दैन। त्यसलाई हामीले विधेयक ल्याएर हुन्छ कि अथवा मन्त्रालयहरूले कसैले काम गरिराख्नु भएको छ भने पनि यो समितिमा त्यस्ता खालका छलफलहरू हुन आवश्यक छ र जलवायु ऐनतिर हामी लाग्नु पर्दछ। अब हामीले मन्त्रालयले अथवा समितिहरूले पनि अनुगमन गर्ने सिलसिलामा, अध्ययन अनुसन्धान गर्ने सिलसिलामा हामी ग्रासरुट लेभलका पिपुलहरूसम्म पुग्नुपर्छ, जहाँ चाहिँ हिमालको काखमा रहेर हिमाललाई बचाइराख्नुभएका समुदायहरूमा हामी पुग्नुपर्दछ, जसले गर्दाखेरि त्यो सङ्कटासन्न घरधुरी र समुदायहरूको जोखिम न्यूनीकरण गर्नमा टेवा मिल्दछ। अनि त्यहाँ जाँदाखेरि जस्तो अब हामी त अहिले एलडिसीमा छौँ र 2026मा हामी एलडिसी ग्रेजुएसन गर्दैछौँ भनेपछि अब हामी यो लाइक माइन्डेड डेभलपिङ कन्ट्रिजमा हामी पुग्दैछौँ। एलएमडिसीसँग हाम्रो कन्ट्रिब्युसन, हाम्रो कन्ट्री कोअर्डिनेसन अलिक घनीभूत हुनुपर्छ भन्ने लाग्छ। अनि सँगैसँगै अब हामीले क्लाइमेट फन्ड अब 300 बिलियन त अब त्यो निर्णय भइसकेको छ भने अब नेपालको ध्यान हामीले कसरी त्यो हासिल गर्ने हो त, त्यसका लागि जलवायु अनुकूलन परियोजना पनि पहिचान गर्नुपर्यो। अनि त्यसको अनुकूलन क्षमता वृद्धि अभिवृद्धि गर्नका लागि के कति हामीले फन्डहरू आवश्यकता पर्दछ, अनि उच्च जोखिममा रहेका हिमाली क्षेत्रका अथवा जलीय प्रजातिहरूको सूचीकृत गर्ने, सूचीकरण गर्ने यी कुराहरूमा अध्ययन अनुसन्धान गर्नका लागि कति हामीसँग बजेट चाहिन्छ र त्यसमा हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि कति बजेटहरू हामीले छुट्याउनु पर्दछ र यो खास विशेष गरी त्यही अब वर्गका लागि, त्यही समुदायका लागि खास गरेर आदिवासी जनजातिहरू बढी जोखिममा परेका छन्, महिला बालबालिकाहरूलाई त्यो पुग्नु पर्दछ र यस्ता अध्ययन अनुसन्धानबाट हामीले एभिडेन्सहरू कलेक्ट गरेर एनसिक्युजीहरूमा हामीले त्यो पुर्याउन सक्छौँ र त्यहाँ छलफल भएर यी कुराहरूलाई हामीले नेपालमा बजेट ल्याउन सकिने भएका हुनाले रणनीतिक योजनाहरू तय गरेर हामी अगाडि बढ्नुपर्दछ र जलविज्ञानमा अध्ययन तथा अनुसन्धान गर्नुपर्दछ, जसले गर्दा जैविक विविधतामा संरक्षण पनि टेवा पुग्दछ। त्यसैले अब हामीले जलवायु वित्त व्यवस्थापनको रोडम्याप कसरी गर्ने हो भन्ने कुरा अहिलेको तत्काल आवश्यकता छ। र जस्तै उहाँले भन्नुभयो हाम्रो अब उच्च पदस्थ व्यक्तित्वको नै भ्रमण चयन हुनमा हाम्रो समय लाग्छ। यो अब सेप्टेम्बरमा सबै हाम्रो रजिस्टर भइसक्नुपर्ने, तर जुलाईसम्म, जुन जुलाईसम्ममा पनि हाम्रो तयारी हुँदैन भनेपछि यस्ता कुराहरूमा पनि हामीले अलिकति चनाखो भएर अन्तर्क्रियाहरू एक महिना अगाडि होइन, यो कोप आउनु अगाडि एक महिना होइन कि अहिलेदेखि नै निरन्तर रूपमा हामीले छलफलहरू गरिराख्यौँ भने यसमा ध्यानाकर्षण पनि हुन्छ। र साथै सहसचिवज्यू सिन्धु सरले भन्नुभयो कि यो उहाँ सहसचिवज्यूले भन्यो विभिन्न क्षेत्रबाट त्यहाँ व्यक्तित्वहरू पुगिरहनु भएको छ, त्यो अवश्य पनि हो कि त्यहाँ खासै हामीले ध्यान दिनुपर्ने अहिलेको अवस्था भनेको सेलेक्टेड पिपलहरू र युथहरूलाई बढी हामीले संलग्नता गराउनु पर्दछ भन्ने लाग्छ। आफू जाँदाखेरि त्यहाँ युथहरू सहभागी भयो, मैले मेरो प्रेजेन्टेसनहरूमा उहाँहरू पनि सहभागी हुनुभयो र उहाँहरूले बुझ्नु भएको कुरा, उहाँहरूले अझ प्रस्तुति गर्नुभएको कुरा, उहाँहरू एनसिक्युजीमा पनि बसिराख्नु भएको छ, कसैले एलएमडिसीमा पनि सहयोग गरिराख्नु भएको छ, नेपालकै तर्फबाट पनि इन्टरनली सहयोग गरिराख्नु भएको देख्दाखेरि युथहरूलाई हामीले मन्त्रालयहरूले कोपमा कोपै गर्नु पर्यो भन्नु पर्यो होइन। त्यसैले यो गर्दै रहँदाखेरि विभिन्न सेक्टरबाट त्यहाँ मानिसहरू पुगिरहेका छन्, सरकारी क्षेत्रबाट बाहेक पनि, जस्तै म पनि सरकारी स्तरबाट पुगेको होइन, त्यहाँ चाहिँ parliamentarian fossil fuel free future भन्ने जुन एउटा समूह छ त्यो समूहबाट निमन्त्रणा भएर पुगेको हो भनेपछि यस्तो समूहहरूसँग पनि माननीयहरूको सम्बन्धहरू स्थापित गराउनलाई अब हामीले त्यसमा वर्कआउट पनि गर्नुपर्छ भन्ने लाग्छ।
जतिभन्दा जति विभिन्न संस्थाहरूबाट हामी सहभागी हुन सक्यौँ, हामीले आफ्नो कुराहरू त्यहाँ राख्न सक्छौँ, जसले गर्दा सरकारलाई पनि टेवा पुग्दछ, किनकि हामीसँग बजेट धेरै भइ नराख्दाखेरि यस्ता विभिन्न सेक्टरबाट जाँदाखेरि नेपाललाई फाइदा नै हुन्छ। तर सेलेक्सनमा हाम्रो बलियो हात हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद।